भोलि हाम्रो अन्नपूर्ण होटलमा शनिबारको दिनमा बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म हाम्रो अस्ट्रेलियन एजुकेसन फेयर हुँदैछ, जुन चाहिँ हामीले विगत 6 वर्षदेखि सालको दुई पटक हामी गर्दै आएका छौँ। र योपालिको फेयरमा, हाम्रो फेयरमा योपालि 35वटा अस्ट्रेलियाका युनिभर्सिटिज र उनीहरूसँग सम्बन्धित कलेजहरूको सहभागिता छ। त्यो कारणले गर्दा यो फेयर मलाई के लाग्छ भनेदेखि एउटा विद्यार्थीहरूको लागि चाहिँ एउटा उपयुक्त अपर्च्युनिटी हुनसक्छ र आएर युनिभर्सिटीका रिप्रेजेन्टेटिभ्सहरूलाई आएर भेट्ने, बुझ्ने, स्कलरसिप अहिले प्रायः जसो सबै अस्ट्रेलियन युनिभर्सिटिजहरूले फेयर दिइरहेछ अहिले। सो त्यो स्कलरसिपको बारेमा पनि आएर फेयरमा आएर बुझ्नु राम्रो। र जसको हातमा आफ्नो ट्रान्सक्रिप्टहरू, सबै कुराहरू, आइएल्ट्सको स्कोरहरू रेडी छन्, उनीहरू बरु आफ्नो ओरिजिनल लिएर आयो भने अन the spot उनीहरूले अप्लाई गरेर अन the spot उनीहरूले चाहिँ आफ्नो स्कलरसिप पाउने नपाउने उनीहरूले चाहिँ एसेसमेन्ट गराउन सक्छन् र अप्लाई पनि गर्न सक्छ on the spot. On the spot apply गर्दाखेरि कतिपय युनिभर्सिटीको लाग्ने एप्लिकेसन फी पनि वेभर हुन्छ। यो एउटा म के भन्छु भनेदेखि एउटा यो राम्रो अवसर हो, जुन अब आउने इन्टेकहरू अब नोभेम्बर, अक्टोबर, नोभेम्बर, त्यसपछिको फेब्रुअरी इन्टेकको लागि चाहिँ यो फेयर अति नै महत्त्वपूर्ण छ। अब हाम्रो क्लास 12को रिजल्ट पनि आउन लाग्छ। सो क्लास 12 पास भएर विदेश पढ्न सोचेका भाइ बहिनीहरूको लागि मलाई लाग्छ यो उपयुक्त टाइम हो आएर चाहिँ बुझ्नको लागि। त्यसै यो फेयरमा म सबैलाई आमन्त्रित गर्छु। अभिभावकहरू पनि आओस् यो फेयरमा, मेरो यो सानो अनुरोध पनि छ। अस्ट्रेलियन एम्बेसडरले बिहान 10 बजे यो फेयरको उद्घाटन गर्छ। यो प्लस 2 भन्दाखेरि ब्याचलर पढ्न जाने विद्यार्थीहरू, त्यसपछि मास्टर्स पढ्न जाने विद्यार्थीहरू र पिएचडीसम्मै हो। किन युनिभर्सिटीहरू आएको कारणले गर्दा युनिभर्सिटिजहरूमा त खालि अन्डर ग्रेडको लागि मात्र कोर्सेस त हुँदैन नि त, त्यहाँ त अन्डर ग्रेड, त्यसपछि मास्टर्समा जान चाहनेहरू, त्यसपछि मास्टर्स बाई रिसर्चमा जान चाहनेहरू, अब कतिपय विद्यार्थीहरू पिएचडी गर्न खोजिरहेको हुन्छन्, उनीहरू आएर युनिभर्सिटीको लाई आएर भेटे हुन्छ। कतिपय युनिभर्सिटीका फेकल्टिजहरू पनि त्यहाँ हुन्छन् यो फेयरमा है, केही युनिभर्सिटीका फेकल्टीहरू समेत आएका हुन्छन्। सो डाइरेक्टली फ्याकल्टीलाई पनि भेट्न पायो। मेरो भनाइ त्यति हो।